मेरो माधव भूषाल, अर्घाखाँची जिल्ला मालरानी गाउँपालिकाबाट।
कहाँबाट आउनुभयो? कस्तो छ काठमाडौँ बसाइ?
काठमाडौँ बसाइ ठिकै भन्नुपर्छ।
यो आन्दोलनमा चाहिँ कतिौँ दिन हो तपाईँको आज?
मेरो पाँच दिन हो आज।
5 दिन भने पछाडि त ढिलो गरी आउनुभएछ।
मेरो अरू साथीहरू पनि आउनुभएको थियो, त्यसरी हामी आलो पालो गर्दै आइरहेका छौँ।
के छ अनि खर्चको अवस्था चाहिँ? आउँदै गर्दा खर्च त हुँदो हो।
खर्च भनेको एउटा आम नेपालीको हिसाबले यो दुःखदायी स्थिति नै हो। खर्च गाह्रो स्थिति, एउटा टिचरलाई गाह्रो स्थिति नै भन्छु म।
होटलमा बसिरहनु भएको छ कि आफन्तकोमा?
म होटेल प्लस आफन्त मिलाएर बसिरहेको छु।
कहिले आफन्तकोतिर कहिले होटलतिर?
हजुर,
अनि के छ त अब यो सरकारले माग पुरा गर्ला जस्तो देखिन्छ तपाईँहरूले यसो अनुमान गर्दा, यहाँको सहभागिता शिक्षकहरूको होइन, आन्दोलनको प्रकृति हेर्दा, राज्य चलाइरहेकाहरूको चाहिँ भनाइ सुन्दा के लाग्छ तपाईँलाई?
म के भन्छु भन्दा राज्य नायकहरू जो राज्य सञ्चालन गर्ने हुन्, ती सञ्चालन गर्ने यति शिक्षकहरू आन्दोलनमा सडकमा आइरहँदै गर्दा किन यसरी शिक्षकहरू सडकमा आइरहनु भयो भनेर 50औँ राउन्ड वार्ता गरेर यसलाई समस्याको समाधानतिर लाग्नु पर्थ्यो। जसरी शिक्षक महासङ्घले यो आफ्ना मागहरू स्थापित गर्नको लागि मागहरू राखिरहेको छ, ती मागहरू यदि गलत छन् भने सरकारले, यदि ती राज्यद्रोही छन् भने यो आम टिचरहरूलाई सरकारले कारबाही गर्न सक्नुपर्छ, जेलको कटघरामा उभ्याउन सक्नुपर्छ। होइन भने यथोचित मागहरू यथाशीघ्र परिपूर्ति गर्नुपर्छ। यो आज 24औँ दिनसम्म आउँदा पनि यी मागहरूप्रति बेवास्ता गर्ने र बहस नगर्ने, यसले गर्दा यो भनेको सरकारको कमजोरीको पक्ष हो, यो सरकारको लाचारीपन पक्ष हो। आम विद्यार्थी भाइ बहिनीहरूको पढ्न पाउने अधिकारबाट वञ्चित भएका छन्, राष्ट्रिय परीक्षा बोर्डको इक्जाम सरिरहेको छ र यदि टिचरले उठाएका माग यथोचित होइनन् र अनि गएर राज्य दोहोरै छन् भने सरकारले यसलाई कारबाही गर्न सक्नुपर्छ। होइन भने यसरी टुलु टुलु हेरेर बस्नु हुँदैन। यो निकै नै कमजोरीपन देखिरहेको छु मैले।
नयाँ शिक्षा मन्त्री नियुक्त भइसके पछाडि चाहिँ अब माग पुरा हुन्छ, सम्बोधन हुन्छ, शिक्षकहरूसँग वार्ता गर्छु भनेर उहाँले भन्नुभएको छ, विश्वास छ तपाईँहरूलाई?
एउटा विश्वासको कडीले हामी अगाडि बढ्नुपर्छ र विश्वास पनि छ र केही गर्ला कि भन्ने। तर यो नेर एउटा सेटलमेन्टको स्थिति के देखिन्छ भन्दा सुरुदेखि सरकारले जुन किसिमले काम गर्नुपर्ने हो, यसरी बौद्धिक जगतहरू यो सडकमा आइरहँदा के कारणले आयो, यी जायज माग हुन् या अनजायज माग हुन् या राज्य दोहोरै माग हुन्, त्यो दोहोरै माग हुन् भने सरकारले यो आम शिक्षकलाई कारबाही गर्न सक्नुपर्छ, जेल हाल्न सक्नुपर्छ। होइन भने सरकारले यसरी मागहरूलाई व्यवस्था गरेर यो राज्यबाट अभिभावक तत्त्वबाट पन्छिन मिल्दैन। यो सरकारको गलत हो। जो राज्य हाँकिरहेका छन्, राज्य सञ्चालन गरिरहेका छन्, ती मानिसहरूको जुन जिम्मा हो तिनीहरूले आफ्नो जिम्मा लिनुपर्छ। होइन भने यो यसरी शिक्षकहरूलाई पनि दुःख दिने र आम विद्यालयको पढ्न पाउने अधिकार उनीहरूबाट वञ्चित रहनु सरासर गलत हो।